आज मलाई केही भयो भने घर परिवारलाई भन्न चाहन्छु, चिन्ता नगर्नुहोला, छोरा देशको लागि जाँदैछ। यदि केही भयो भने गर्वका साथ छाती फुलाएर रोडमा हिँड्नुहोला। जुन बेला पनि हाम्रो ज्यान गयो भने यसको जिम्मेवार नेपाल सरकार हुनेछ। हामी मर्नलाई रिपोर्टिङ गरिरहेका छौँ र नेपाल प्रहरी उनीहरूसँग कमिसन खान्छ होला, कमिसन खाएर अब फेरि मलाई पिट्न आउँछ होला। या यो लाइभ म आफ्नो सुरक्षाको लागि गरिरहेको छु। होइन सही साहब, तपाईँले जानकारी गराएर आएको थिएँ। यो प्रहरीहरूले हामीलाई फसाइदिन सक्छ, ज्यान लिन सक्छ, कुनै मुद्दामा लगाइदिन सक्छ। प्रहरीमाथि विश्वास छैन। सम्माननीय प्रधानमन्त्रीजी, भन्न चाहन्छु, तपाईँको जीवन अब अन्तिमतिर छ। यो जीवनको अन्तिम समयमा इमान्दारीपूर्वक काम गरिदिनुहोस्। मर्दा पनि यो कागज छोडिन, हातमा लिएर आएको छु, मर्दा पनि कागज छोडेको छैन। जलेश्वरको मारिदियो, हम मर भए, हमरा मारिदियो, म मर्छु। मेरो क्यामराम्यान कहाँ छ? नेपाल प्रहरीले हामीलाई साथ दिएको छैन।
भगवान कसम दाइ लगेको छ, कुटपिट भएको छ मलाई।
ओ मेरो क्यामराम्यानलाई कुटपिट भएको छ। ओ होइन, म अब यहाँबाट जाँदिनँ। यहाँबाट हेर्नुहोस्, फुट्न सक्छ है। यो लाइभ सुरक्षित राख्नु होला। यो फुट्यो भने नेपाल प्रहरीले हामीलाई व्यापक असुरक्षित गर्यो।
मेरो कसम केही भेलु छैन।
यो पत्रकारिताभन्दा ठुलो मेरो बुवा पनि होइन भाइ। सिडिओ साहबलाई फोन गरेका थियौँ। यहाँ अहिले असार मसान्तमा राति गैर कानुनी ढङ्गले काम भइरहेको थियो। नेपाल प्रहरीका साथीहरू हुनुहुन्छ, तर उहाँहरूले उहाँलाई साथ। नेपाल प्रहरीले बडो दोगला टाइपको चरित्र देखाएको छ यहाँ। अब म मर्न तयार छु। नेपाल प्रहरीले जस्तो किसिमको काम गरेको छ यहाँ, हामीले सुरुमै रिपोर्टिङ गर्दाखेरि क्यामेरामा सबै रेकर्ड छ। प्रहरीलाई जानकारी गराएर, महोत्तरीका एसपी साहबलाई जानकारी गराएर हामी रिपोर्टिङमा आएका थियौँ र हामीलाई थाहा थियो कि यहाँ हामीसँग ठुलो दुर्घटना हुन्छ। यद्यपि हामी मर्नबाट डराउँदैनौँ, यो सडकमा छौँ हामी।
कुटपिट भएको छ, मेरो क्यामेरा लगेर गएको छ, माइक त्यहीँ खसेको छ, चस्मा त्यहीँ खसेको छ, त्यो झारमा फालेको एउटा सेतो टाउकोमा बाँधेको छ, एउटा तौलिया बाँधेको छ, त्यो मान्छेले मलाई कुटपिट गरेको छ, इँटाले हान्न खोज्दै थियो, मैले इँटाबाट जोगेँ, यतापट्टि गाडीमा आएर लुकाएको छु।
ठिक छ, एक मिनट सुन्नु। हम गलत पत्रकार होइन, ठिक छ,
होइन दाइ, मेरो कुरा सुन्नु
म होइन, ठिक छ, म फुटाइदिनुहोस्, म फुटाइदिन्छु। यो लाइभ म आफ्नो सुरक्षाको लागि गरिरहेको छु। म आफ्नो सुरक्षाको लागि होइन, म सुरक्षाको लागि होइन, तपाईँ पत्रकार
दाइ, मेरो कुरा सुन्नुहुन्छ नि दाइ, मेरो कुरा सुन्नुहुन्छ होइन? मेरो साथमा हिँड्नु न के?
ठिक छ, होइन सही साहब, तपाईँले जानकारी गराएर आएको थिएँ होइन, होइन ठिक छ।
प्लिज मेरो साथमा हिँड्नु के?
म एउटा कुरा जानकारी गराउँछु। म अहिले यहाँ आउँदा खै मेरो क्यामराम्यान कहाँ छ? मेरो क्यामेरावाला भाइ कहाँ छ? मेरो क्यामेरावाला भाइ कहाँ छ?
गाडीमा बसेको छ, गाडीमा गाडीमा छ, गाडीमा
मेरो क्यामेरावाला भाइ मनोज भाइ, ए नेपाल प्रहरीका दाईहरू, मेरो क्यामेरा के भयो खै हेर्नुहोस्।
गाडीमा हो, सबै गाडीमा हो।
ए मनोज भाइ, मेरो क्यामेरा। दर्शकबिन, म यहाँ निष्पक्ष निदान
गर्नु।
होइन, ल हेर्नुहोस्, मेरो माइक क्यामेरा होइन, ल ठिक छ।
मेरो छोरा
यो माथि हातपात भइरहेको छ होइन, म जाँदिनँ, मलाई होइन।
कसम छ, मेरो छोरा ठुलो छ केही,
ए मारिदियो, हम मर भए, हमरा मारिदियो, म मर्छु। मेरो क्यामराम्यान कहाँ छ? मेरो क्यामेराको भाइ
मेरो छोरा कसम
लिइसक्यो, क्यामेरा लिइसक्यो,
को? मेरो क्यामेरा यहीँ छ। मेरो क्यामेरा लिएर आउनुहोस्। होइन, मेरो क्यामेरा लिइसकेको छ।
क्यामेरा लिइसक्यो सर,
होइन, मलाई मार्नुहोस्।
लिएछ
क्यामेरा लिइसक्यो।
मेरो क्यामेरा होइन, मेरो क्यामेरा, हाम्रो क्यामेरा खोसिसकेको छ।
लिएछ, जबरजस्ती भन्नु तपाईँ लिएर राख्नुभयो, गाडी लिएर
होइन, हाम्रो गाडी यता छैन।
राख्नु,
होइन, हाम्रो क्यामेरा ल्यायो, सब मिल क्यामेरा मारिदियो, हमरा मारिदियो। ठिक छ, मेरो क्यामेरा खोसिसकेको अवस्था छ, मेरो क्यामेरा खोसिसकिएको छ। दर्शकबिन, मेरो ज्यान गयो भने म यो देशको लागि शहीद हुन्छु।
गएको छ।
होइन, मेरो क्यामेरा गाडी छैन, त्यो हाम्रो गाडी, हाम्रो क्यामेरा खोसिसकेको छ। नेपाल प्रहरीले हामीलाई साथ दिएको छैन, नेपाल प्रहरीले साथ दिएको छैन,
मैले सेम
म कहाँ छु?
नेपाल प्रहरी होइन, ठिक छ, नेपाल प्रहरीले हामीलाई साथ दिएको छैन।
भगवान कसम दाइ लगेको छ।
म बोलिरहेको छु भन्दैछु,
होइन, नेपाल सरकार, प्रधानमन्त्रीज्यू, मेरो क्यामेरा खोसियो। मेरो ज्यान अहिले, मेरो क्यामेराम्यानको ज्यान अहिले जोखिममा छ। हामी हिँडिरहेछौँ, जुन बेला पनि हाम्रो ज्यान गयो भने यसको जिम्मेवार नेपाल सरकार हुनेछ। हामी मर्नलाई रिपोर्टिङ गरिरहेका छौँ र अब यहाँबाट म देखाउँछु क्यामेरा कसले खोसेको थियो।
त्यो उता एकजना त्यो सेतो टाउकोमा कल बाँधेको छ, त्यो लगेर गएको छ,
होइन, ठिक छ, होइन, अब यहाँबाट म जाँदिनँ। दर्शकबिन, मेरो तपाईँले पिटिया छ, ओ मेरो क्यामेराम्यानलाई कुटपिट भएको छ।
मलाई पिट्या छ, कुटपिट भएको छ मलाई।
ओ होइन, म अब यहाँबाट जाँदिनँ।
यहाँबाट हेर्नुहोस्, नेपाल प्रहरी हेर्नुहोस्, नेपाल प्रहरी निरीह भएको छ।
छैन क्यामेरा, चस्मा माइक उतै छ,
होइन होइन, मेरो क्यामेरा त्यही छ, बिना क्यामेराको म जाँदिनँ।
मेरो चस्मा माइक क्यामेरा उतै छ।
होइन, यहीँ छ, यही हो क्यामेराम्यान, यही हो क्यामेराम्यान।
यहीँ छु म, मोबाइल खोसा छ क्यामेरा, मेरो चस्मा माइक
मलाई पिट्नुहोस्। होइन, हाम्रो मोबाइल होइन, ठिक छ। अब मोबाइल पनि फुट्न सक्छ है, यो लाइभ सुरक्षित राख्नु होला। यो फुट्यो भने नेपाल प्रहरीले हामीलाई व्यापक असुरक्षित गरे।
मेरो कसम केही भेलु छैन, मभन्दा ठुलो हो।
होइन, यो यस्तो यो भएन, यो होइन, यो पत्रकारिताभन्दा ठुलो मेरो बुवा पनि होइन भाइ, यो पत्रकारिताभन्दा ठुलो कोही पनि होइन। जिल्ला प्रशासन कार्यालय सर के अरे यो महोत्तरीको सिडिओ साहबलाई फोन गरेका थियौँ। यहाँ अहिले असार मसान्तमा राति गैर कानुनी ढङ्गले काम भइरहेको थियो र अब हेर्नुहोस्, अब हाम्रो क्यामेरा हामीलाई होइन, सिडिओ कार्यालय जाउँ, सिडिओ कार्यालय जाउँ। एसपी साहब यहाँ हेर्नुहोस्, प्रहरी साथीहरू यो देखाउँ, यहाँ प्रहरीका साथीहरू हेर्नुहोस्, नेपाल प्रहरीका साथीहरू हुनुहुन्छ, तर उहाँहरूले उहाँलाई साथ दिनुभएको छ।
मबाट क्यामेरा मेरो चस्मा खसाएको छ, माइक खसाएको छ त्यहाँ।
नेपाल प्रहरीबाट पनि म असुरक्षित छु। नेपाल प्रहरीले दोहोरो चरित्र खेलेको छ।
फोन गरेको थिएँ मैले, पुलिसलाई फोन गरेको थिएँ मैले, ऊ आएन।
पुलिसले, दर्शकबिन, नेपाल प्रहरीले बडो दोगला टाइपको चरित्र देखाएको छ यहाँ। अब म मर्न तयार छु। नेपाल प्रहरीले जस्तो किसिमको काम गरेको छ यहाँ, हामीले सुरुमै रिपोर्टिङ गर्दाखेरि क्यामेरामा सबै रेकर्ड छ। प्रहरीलाई जानकारी गराएर, महोत्तरीका एसपी साहबलाई जानकारी गराएर हामी रिपोर्टिङमा आएका थियौँ र हामीलाई थाहा थियो कि यहाँ हामीसँग ठुलो दुर्घटना हुन्छ। यद्यपि हामी मर्नबाट डराउँदैनौँ, यो सडकमा छौँ हामी र नेपाल प्रहरी उनीहरूसँग कमिसन खान्छ होला, कमिसन खाएर अब फेरि मलाई पिट्न आउँछ होला। या मेरो क्यामेराम्यानलाई यहाँ हेर्नुहोस्, मनोज भाइ के के भयो भन्नुहोस्।
मलाई कुटपिट भएको छ, मेरो क्यामेरा लगेर गएको छ, माइक त्यहीँ खसाएको छ, चस्मा त्यहीँ खसाएको छ, त्यो झारमा फालेको एउटा सेतो टाउकोमा बाँधेको छ, एउटा तौलिया बाँधेको छ, त्यो मान्छेले मलाई कुटपिट गरेको छ, इँटाले हान्न खोज्दै थियो, मैले इँटाबाट जोगेँ, यतापट्टि गाडीमा आएर लुकाएको छु।
ठिक छ, यो दुर्भाग्य, यो देशको दुर्भाग्य। हेर्नुहोस्, म मर्दा पनि यो कागज छोडिनँ, हातमा लिएर आएको छु, मर्दा पनि कागज छोडेको छैन। जलेश्वरको जनताको जय होस्। अब यहाँ हेर्नुभयो, राति कोसँग पर्मिसन लिएर हामी पत्रकारिता गर्न आयौँ, त्यो प्रश्न सोधियो पत्रकारद्वारा। तपाईँ सोच्नुहोस्, एउटा पत्रकार रिपोर्टिङ गर्न जाँदा के चाहिँ गलत गरेको थिएँ म? मसँग राज्यले मलाई कार्ड दिएको छ, आज मेरो आवाज छैन, मलाई पानी चाहिएको छ सर, पानी ल्याइदिनुहुन्छ। म दिवाकर साह हो, एसटिपी खबरको। पानी कहीँबाट हुनसक्छ भने मलाई दिनुहोस् सर, प्लिज पानी दिनुहोस्। के सर तपाईँहरू थुन्नुहुन्छ?
हाम्रो क्यामेरा छैन हामीलाई,
सर यो प्रहरीहरूले हामीलाई फसाइदिन सक्छ, ज्यान लिन सक्छ, कुनै मुद्दामा लगाइदिन सक्छ।
मलाई चाहिँ बुझ्नु कसै
प्रहरीमाथि विश्वास छैन। सम्माननीय प्रधानमन्त्रीजी, भन्न चाहन्छु, तपाईँको जीवन अब अन्तिमतिर छ।
हेलो, तपाईँलाई मलाई
यो जीवनको अन्तिम समयमा इमान्दारीपूर्वक काम गरिदिनुहोस्। होइन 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 होइन,
हामीलाई कुटपिट भएको छ, क्यामेरा खोसिएको छ, अहिलेसम्म पुलिस आउँदैन, अहिलेसम्म दुईचोटि फोन गरेँ मैले सयमा
हामीलाई हेर्नुहोस्, यो प्रहरीहरू हाम्रो लागि आएको होइन, ती भ्रष्टहरूलाई सुरक्षा दिन आएको हो।
फोन गरेर टोली पठाइदिनु सरले, कन्ट्रोल गर्नु
हामी जिल्ला प्रशासन कार्यालय, मनोज भाइ, यो पुलिसहरूले हामीलाई जे पनि गर्छ, हामी जिल्ला प्रशासन कार्यालयतिर जाउँ, हामी जिल्ला प्रशासन कार्यालयतिर जाउँ। यो पुलिसहरूले हामीलाई हिँड्दा हिँडिरहेको छु, यदि गोली चल्यो, यदि हामीलाई केही भयो, नियन्त्रणमा लियो, केही पनि हुनसक्छ हामीलाई। हामीसँग हाम्रो क्यामेरा खोसिसकेको छ। यो जसो तसो मैले लाइभ गरेको छु, यो नेटवर्क गयो भने थाहा छैन, जसो तसो धेरै रिस्क लिएको छु आज जीवनको। हुन त पत्रकारिता पेसा निकै जोखिमपूर्ण हो। यो प्रहरीबाट हामी सुरक्षित छैनौँ, यो ठेकेदारहरूबाट सुरक्षित भएनौँ। भौतिक पूर्वाधारको कार्यालयको कार्यकक्षमा, हाकिम साहबको कोठामा बियरका बोतलहरू, रेडबुलका बोतलहरू हामीले क्यामेरामा रेकर्डहरू छन्। जति बेला पनि आउन सक्छ। म प्रहरीलाई, प्रहरी साथी त्यहाँ ढोका खोलिदिनुहोस् न। म भित्र कम्पाउन्डमा हुन्छु, म डिस्टर्ब गर्दिनँ। हामी हाम्रो पछाडि धेरै मान्छे, हाम्रो क्यामेराहरू खोसिसकेका छ। तपाईँ अलिकति सुरक्षित गरिदिनुहोस् त, प्लिज प्लिज प्लिज, हामीलाई भित्र छिराउनुहोस्, जसरी भए पनि भित्र छिराउनुहोस्। हामी जिल्ला प्रशासन कार्यालयमा महोत्तरीमा आएका छौँ। अब यो अवस्था देखाउँ, यो दुईजना प्रहरी हाम्रो रेकी गर्न आएको हो कि सुरक्षा दिन, त्यो थाहा भएन। तर एकदमै गलत भएको छ हामीसँग ठुलो गलत भएको छ। प्रहरीको भ्यान आयो, यो प्रहरीको भ्यान आयो, यो प्रहरीको भ्यान आयो। अब यो प्रहरीले हामीलाई थुन्न सक्छ, समात्न।